र सरकारले बनाएको योजना, सरकारले घोषणा गरेको लकडाउन त्यही नियममा रहेर, त्यही प्रक्रियामा रहेर म पनि आफ्नै निवासमा कोठामा बसिरहेको छु लकडाउनमा। यद्यपि के हो भने सारा अहिले खास गरी मजदुरहरू, विद्यार्थीहरू, दैनिक रोटीरोजी चलाउने नागरिकहरूको जुन समस्या छ, यो समस्यालाई सरकारले जुन स्तरबाट, जुन उचाइबाट, जुन तत्परताका साथ, जुन विश्वासका साथ जनतालाई सेवा दिनु पर्दथ्यो, त्यो नसकिरहेको अवस्थामा हामीले हाम्रो ठाउँबाट काठमाडौँमा रहेका, चितवनमा रहेका र अन्य ठाउँमा पनि हामी हाम्रो ठाउँबाट जे सक्दैछौँ, जे गर्दैछौँ, जे हाम्रो क्षमताले भ्याएको छ त्यो हामीले राहत होइन, हामी सहयोग दिँदैछौँ।
यो बेलामा अब कतिपय अध्यादेशको कुरामा पनि तपाईँले विरोध गर्नुभयो। अध्यादेश राहत दिनुपर्ने ठाउँमा सरकारले अध्यादेश दियो, त्यो पनि फिर्ता भएको छ, खारेज गरिसक्नु भएको छ। यो जुन हिसाबमा जनताहरू यो बेलामा के भनिरहेका छन् लक्ष्मणजी, तपाईँ सारमा जनता माझमा कहीँ न कहीँ फोन संवाद मार्फत होला, तपाईँका सङ्गठनका कार्यकर्ताहरू पनि लागिराख्नु भएको छ, जनताको बुझाइ यो बेला के छ? सरकारको काम कारबाही तपाईँको कस्तो छ? आज अध्यादेश खारेज गर्नुभएको छ राष्ट्रपतिले, यो बारेमा तपाईँको प्रतिक्रिया के छ?
यो असाध्यै क्रिटिकल टाइम हो, असाध्यै संवेदनशील समयमा खास गरी क्याबिनेट र प्रधानमन्त्रीले चालेको कदमहरू र प्रधानमन्त्री र क्याबिनेटबाट भएका निर्णयहरू, खास गरी तिनवटा निर्णय। एउटा निर्णय त यो स्वास्थ्यसँग सम्बन्धित कोरोनासँग लड्ने जुन इक्विपमेन्टहरू थियो, जुन औजारहरू थियो, जुन चिकित्सा सम्बन्धी सामग्रीहरू थियो, त्यो ल्याउने क्रममा, त्यो सम्झौता गर्ने क्रममा, ठेक्कापट्टा गर्ने क्रममा प्रधानमन्त्री स्वयं र क्याबिनेटका वरिष्ठ मन्त्रीहरू स्वयं आफै लाग्नुभयो, कमिसनको खेलमा लाग्नुभयो। एक यो आम जनताले थाहा पाइसकेको विषय हो। नम्बर दुई, यस्तो संवेदनशील समयमा पनि सरकारको काम कारबाहीहरू असाध्यै जोकर तालको, हचुवा तालको हामी देखिरहेछौँ, तपाईँ पनि देखिराख्नु भएको छ। सुकुम्बासी आयोग गठन गर्यो। तेस्रो, अस्ति भर्खरै यो कुनै न कुनै नियत बदनियत छ, कुनै न कुनै एउटा इन्टेन्सन आम नागरिकको चाहना विपरीत छ भन्ने कुरा पछिल्लो निर्णय जुन विधेयक ल्यायो, यो तिनवटा निर्णय असाध्यै असाध्यै संवेदनशील छ। तिनटै निर्णयले आम नागरिकलाई झस्काएको छ। सरकार, खास गरी प्रधानमन्त्री खड्ग प्रसाद ओली जनताको पक्षमा, जनताको संवेदनशीलतामा गम्भीर छैनन्। उनी आफ्नो स्वार्थ पुरा गर्न र आफू लामो समय जसरी पनि यस सत्तामा टिकिराख्न र आफ्नो क्याबिनेटका मान्छेहरूलाई, खास गरी भ्रष्टाचारसँग जोडिएका मान्छेहरूलाई, भ्रष्टाचारमा संलग्न मान्छेहरूलाई, भ्रष्टाचारसँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रीहरूलाई सुरक्षा दिनका लागि, जोगाउनका लागि उहाँहरूले जे निर्णय गर्नुभएको छ, यसमा क्षमा दिन मिल्छ मलाई लाग्दैन। अक्षम्य प्रकारका गल्तीहरू सरकारले यस्तो सङ्कटको बेला पनि जुन गर्यो, यसमा तपाईँ लगायत हामी सबैको ध्यान आकर्षण भएको छ र हामी संवेदनशील गम्भीर पनि भएका छौँ।
अब मोर्चाले तपाईँले विपत्तिको कुरा गर्नुभयो, कतिपय सवालमा केन्द्रमा पनि दबाब र विरोधका स्वरहरू आएका छन्। यी कुराहरू जनताको भावनासँग सहज ढङ्गबाट नेताहरूले किन बुझाउन सक्दैनन्? जनताको पीर व्यथा किन बुझ्न सके? तपाईँले पनि आफूले पनि कतिपय सवालमा जनतासँग बुझ्नुभएको छ, यो बेला अभाव छ, विपत्ति छ। मोर्चाको तर्फबाट आगामी कार्यक्रम के हुन सक्छन्? मैले पनि तपाईँको सामाजिक सञ्जालमा हेरेको छु, तपाईँले थुप्रै राजधानीबाट युवाहरूलाई घर फर्काउने अभियानमा सहयोग गर्नुभएको छ, राहतका कुराहरू पनि दिनुभएको छ सामाजिक सञ्जालमा। त्यो सँगै आगामी कार्यक्रमहरू मोर्चाको के हुन सक्छ?
असाध्यै राम्रो क्वेसन सोध्नुभयो र मलाई लाग्छ यति बेला हामी सडक तताउने होइन, हामी यतिखेर अस्तव्यस्त सिर्जना गर्ने होइन, हामी यतिखेर कुनै मसाल लिएर चक्काजाम गरेर आन्दोलनमा जाने व्यवस्था बेला होइन। तर स्वयं प्रधानमन्त्री खड्ग प्रसाद ओलीले के बाध्यता, एउटा बाध्यता सिर्जना गरिदिनु भएको छ भने कुनै न कुनै प्रकारले जनता आन्दोलित हुनुपर्ने, आन्दोलनको कुरा गर्नुपर्ने, विरोधको स्वरहरू गुन्जायमान गराउनु पर्ने जुन बाध्यता सिर्जना भएको छ, यो जनताले सिर्जना गरेको विषय होइन। क्याबिनेट र प्रधानमन्त्री स्वयंले यस्तो स्थिति सिर्जना गरिदिनु भएको छ कि यस्तो स्थिति सिर्जना गरिदिनु जुन स्थिति तपाईँहरूको मिडिया, आम नागरिक हो, सत्य कुरा हो। यो बेला जो जहाँबाट जसलाई जति सकिन्छ हामीले हाम्रो मोर्चाको तर्फबाट पनि काठमाडौँमा अड्किएका 300 भन्दा बढी मजदुरहरूलाई, 200 जति विद्यार्थीहरूलाई हामीले जेन तेन जसरी सक्यौँ घर पठाउने व्यवस्था समन्वय गर्ने काम, उहाँहरूलाई सामान्य बाटोमा खाजा खाने खर्चहरू दियौँ र काठमाडौँमै अड्किएका नागरिकहरूलाई पनि हामीले आफ्नो ठाउँबाट जति सक्यौँ सहयोग गऱ्यौँ। र यहाँसम्म आउँदा तपाईँले भावी योजनाको कुरा सोध्नुभयो, भावीको अब तपाईँहरू के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, मलाई लाग्छ यो लकडाउनले जुन व्यक्तिगत फाइदा, सङ्कटको बेला धन कुम्याउने एउटा टेन्डेन्सी नेपालको राजनीतिमा हाबी छ। जति जति बेला सङ्कट पर्छ, जति जति बेला अप्ठ्यारो पर्छ, त्यो बेला यो देशका शासकहरू सात पुस्ता पुग्ने कुम्याउँदै आएका थिए। र अहिले म तपाईँको यो मिडियाबाट तपाईँ मार्फत म के भन्न चाहन्छु भने अहिले अझै हामी धैर्य गरौँ, किनकि कोरोनासँग लड्न अझ बाँकी छ। तर यो चाहिँ सत्य हो कि कोरोनापछि पनि जीवन छ, यो जगत रहनेछ, यो जीवन रहनेछ, यो प्रकृति रहनेछ, यो मानव समाज रहनेछ। प्रकृतिसँग हामी जित्नेछौँ, के अरे कोरोनासँग हामी जित्नेछौँ। कोरोनासँग पहिला सबै सचेत भएर सबै नागरिक आफ्नो ठाउँबाट अनुशासित भएर लड्ने जुन तरिका लकडाउनको सिस्टमबाट लड्ने तरिका छ, यही तरिकाबाट लडौँ। कोरोना पछि निश्चित रूपमा प्रधानमन्त्रीको सद्बुद्धि आएन, क्याबिनेटले आफूले गल्ती गरेका चिजहरूलाई स्वीकारेन, भ्रष्टाचारीहरूलाई फेरि बचाउने काम गरियो। औषधि जस्तो विषयमा भ्रष्टाचार हुन्छ, कमिसनको खेल हुन्छ। यस्तो अवस्थामा म सबै राजनीतिक दलहरू, सबै नागरिक समाज, सबै प्रबुद्ध व्यक्तित्वहरूलाई यति मात्रै के भन्न चाहन्छु भने यो देशमा त र म होइन, तेरो र मेरो पार्टी होइन, तेरो र मेरो समुदाय होइन, तेरो र मेरो क्षेत्र होइन। एकचोटि यो देशमा निरङ्कुशताको विरुद्ध, भ्रष्टाचारको विरुद्ध राष्ट्रिय आन्दोलन जरुरी छ, आवश्यक छ। किनकि नत्र यो देशमा तानाशाह, नैतिकता नभएको, थोरै पनि जनताप्रति संवेदना नभएको शासकहरूको हातमा सत्ता दिने हो भने देश यसै त कोरोनाले थला परेको छ, अस्तव्यस्त भएको छ, व्यापार बिजनेस चौपट भएको छ। त्यसकारण मलाई लाग्छ यो बेला हामी धैर्य गरौँ, तर भ्रष्टाचार, अनैतिक क्रियाकलाप, तानाशाह प्रवृत्तिको विरुद्ध नेपाली जनता आफ्नो शक्ति, सबैको आफ्नो शक्ति सुरक्षित राखौँ। हामी लड्न चाहिँ पर्छ।
तपाईँ चाहिँ कोरोनाको रोकथाम र नियन्त्रण पश्चात एउटा माहौल सहज रूपमा आयो, ठिकठाक अवस्थामा आयो भने मोर्चा आन्दोलनको तयारीमा छ, जनताको अधिकारका लागि आन्दोलन गर्नुपर्ने तपाईँले यो बेला देख्नु भएको छ।
मोर्चाले मात्रै होइन, तपाईँ पत्रकार साथीहरू जसरी आज रोडमा लडिराख्नु भएको छ, सरकारको अनैतिक क्रियाकलापहरूको भण्डाफोर गरिराख्नु भएको छ, आम नागरिक पनि सचेततापूर्वक वाच गरिरहेछ। र मलाई लाग्छ हाम्रो थरुहट मोर्चा मात्रै आन्दोलनमा जाँदैन। हामी हेर्दैछौँ प्रतिपक्ष दल तेस्रो दल, चौथो दल, संसदमा नभएका दलहरू, आम नागरिक यतिखेर छटपटाइरहेको छ। यो निरङ्कुशताको विरुद्धमा कसरी विरोध गर्ने हो, कहाँबाट आवाज उठाउने हो, के गर्दाखेरि यो निरङ्कुशता खत्तम हुन्छ, यो तानाशाह खत्तम हुन्छ, भ्रष्टाचारले कसरी ठिक गर्न सकिन्छ भन्ने कुरा त आम नागरिकले उठाइरहेको छ। त्यसकारण मलाई लाग्छ कोरोनापछि यो देशमा एउटा भ्रष्टाचार विरोधी आन्दोलन, यो देशलाई तहस नहस गर्नेहरूको विरुद्धको आन्दोलन, कमिसनखोर र तानाशाहहरूको विरुद्धको आन्दोलन जनताले सचेततापूर्वक अगाडि बढाउँछ, म ढुक्क छु।
लक्ष्मणजी, अन्तिममा मालिका एफएम सुन्ने श्रोता र दर्शक महानुभावहरूलाई तपाईँ के आह्वान गर्नुहुन्छ कार्यक्रममा?
खास गरी सुदूरपश्चिम र कैलाली कञ्चनपुरमा कोरोना सङ्क्रमित जो जो हुनुहुन्थ्यो, मैले सुनेअनुसार धेरैको उपचार भइसक्यो, निको भइसक्नुभयो। उहाँहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्छु र आम नागरिक अझै कोरोनासँग लड्न हामी जो जहाँ छौँ यो लकडाउनलाई सचेततापूर्वक आतङ्कित नभइकन सफल पराउँ। त्यसपछि कोरोना पछिको जीवन, तपाईँ हाम्रो जीवन, तपाईँ हाम्रो गतिविधि, यो देशको अर्थतन्त्र, यो देशको विकास, यो देशको समृद्धि, यो देशको सुशासन र जनताको सबै चिजलाई मध्यनजर गर्दै यो देशको भ्रष्टाचारीहरूको विरुद्ध लड्न र आन्दोलित हुन जरुरी छ भन्ने तपाईँको मिडियामा भन्न चाहन्छु।
कार्यक्रममा समय दिनुभयो मालिका एफएमलाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लक्ष्मण थारू रोशन। उहाँले चाहिँ आफ्ना कुराहरू राखेर जानुभयो। आम रूपमा मोर्चाका कतिपय कार्यक्रमहरूलाई लिएर पनि उहाँले भन्नुभएको छ। थरुवार थारुवान राष्ट्रिय मोर्चाका चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँले आम रूपमा संयोजकमा जे जे जति जति कुराहरू उहाँले राख्नु भएको छ, यो सारमा अब सरकारले